यो चाहिँ पाँचखाल नगरपालिका सुरु हुने स्थान अर्थात् खावाबाट चाहिँ हामीले अगाडिको दृश्य छायाङ्कन गर्दैछौँ। सुरुवाती अवस्थामा चाहिँ बाटो एकदम बिग्रिएको छ है। यो अहिले साउनको महिना हो, श्रावण सुरु भइरहेको छ। बाटो चाहिँ खोइ कहिले बन्छ यो अवस्थामा छ अहिले। अरनीको राजमार्ग हो, यसरी निर्माणाधीन क्रममा छ। बन्ने चाहिँ कहिले हो र बनाउने कसले हो, बन्छ कि बन्दैन, फेरि बन्छ होला बिस्तारै, सोच्ने यही हो हामीले। ल हजुरहरू पनि आउनुहुन्छ भने आउनु होला है। अरनीको राजमार्ग हुँदै हजुरहरू पनि यात्रा कतैको छ भने बाटो र मौसमको बारेमा जानकारी लिएर अगाडि बढ्नु होला, अन्यथा अप्ठ्यारोमा पर्न सक्नुहुन्छ। ठाउँ ठाउँमा बाटोहरू खराब छ। धुलीखेल खावा सडक पनि पहिला यही अवस्थामा थियो, यस्तै यति नै फराकिलो र बनावट भनौँ न, बाटो नै यही हो। यही बाटोलाई स्तरोन्नतिको नाम हो। पहाड काटेर लगभग झन्डै 5 वर्ष जति अत्यन्तै दुःखद तरिकाले चाहिँ यात्रा गर्न बाध्य गरायो। ल यो सबैतिर जङ्गलमा चाहिँ खालि सल्लाह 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 मात्रै भएर हरेक कुरा चाहिँ सल्लाहले समस्यामा पुर्याएको छ। पानीको स्रोत त्यसै गरी सुकाएको छ। जङ्गल यो 1-2 वर्ष अगाडि पनि यो पुरै आगलागी भएको थियो। हेर्नु त यो रुखहरू अझै पनि कालो कालो देख्नुहुन्छ नि, यहीँ छेउछेउसम्म सितिनी गर्ने आगलागी भएको छ। किनकि यसको पातहरू झरेर पनि त्यति छिटो नकुहिने र सल्किनलाई चाहिँ अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्ने आगलागीको लागि। त्यही भएर मिल्छ र सकिन्छ भने राज्यले चाहिँ सल्लाहको केही विकल्प सोचेर प्रयास गर्दै जानुपर्ने हो कि भन्ने लाग्छ। सल्लाह विस्थापन गरेर अन्य बहुमूल्य खालको बहुउपयोगी खालको वन पैदावारहरूलाई चाहिँ प्राथमिकता दिने हो कि भन्ने लाग्छ। विगत पहिला चाहिँ तपाईँको यो हाम्रो राजमार्गको छेउछेउमा यस्तो खालको बोट बिरुवाहरू चाहिँ लगभग सबैतिर थियो। मैले काठमाडौँ, अब मैले धेरै हिँड्ने भनेको यो पाँचखालदेखि काठमाडौँको बाटो हो, किनभने यो खालको धेरै जसो बिरुवा चाहिँ यही अब काइयो पनि भन्छन् यतातिर चाहिँ, अब खासै यसको नामै चाहिँ मलाई पनि त्यति थाहा भएन। अनि यता चाहिँ काइयो भनेर चिनिन्छ। यसको धेरै जसो फुल चाहिँ पहेँलो जस्तो फुल्छ। यो खालको बिरुवाहरू अत्यन्तै थियो। अहिले चाहिँ धेरै ठाउँको हटाइसक्यो, कतै कतै बाँकी छ। अघि ती माथि देख्नुभयो अलिकति, अब यतातिर छ है।
काठमाडौँ भक्तपुरतिरको सडकमा पनि पुरै यो दायाँ र बायाँ यही बिरुवा थियो, ठुला ठुला रुख थियो। अब यो ठाउँमा छ थोरै, धेरै ठाउँको हटाइसक्यो, धेरै थियो। पाँचखाल नगरपालिका यो चाहिँ केराघारी भन्ने ठाउँ हो। वडा नम्बर चाहिँ ठ्याक्कै मलाई पनि थाहा भएन सायद। अलि जोखिमयुक्त मोडमध्ये घुम्तीमध्ये यो पनि एउटा हो। अझ अहिले त यो भित्ताको डाँडा काटेको भएर अलि देखिने भएको छ। ल, पाँचखाल उपत्यका यो बजारको यो भागमा चाहिँ देखिएको ठाउँमा चाहिँ अब नगरपालिका छ भने पाँचखाल इलाका चाहिँ यही हो। यो चाहिँ एउटा सानो उपत्यका खाल्डो छ। यो गर्मी मौसममा पानी परेन भने चाहिँ मजाले गर्मी हुन्छ है यो ठाउँमा। पाँचखाल उपत्यका अहिले चाहिँ यहाँ चाहिँ उसो लागेको रहन्छ, लगभग सफा मौसम छ। हुनुपर्ने जति सफा त होइन, तर समय अवस्था मौसम हेरेर चाहिँ यो यतिकोलाई सफा मान्न सकियो। यो श्रावणको बेलामा पनि पुरै सफाइ भएर पनि भएन, छिनमै पानी पर्छ, छिनमै यसरी सफा हुन्छ। यो भनेको चाहिँ प्रकृतिको नियम हो। पहिला बिपी राजमार्ग नखोलेको बेलामा यो सडक निकै व्यस्त हुन्थ्यो। यो झन्डै दोलखा चरीकोट, रामेछाप, मन्थली सबैतिर जाने बाटो यही थियो भने अहिले चाहिँ बिपी राजमार्गबाट चाहिँ छोटो र सजिलो तरिकाले पार हुने भएकोले त्यताबाट सञ्चालन हुन्छ भने अहिले चाहिँ रोसीमा चाहिँ रोसी खोलामा चाहिँ बिपी राजमार्ग बेला बेलामा अवरुद्ध हुन्छ भने रात्रिकालीन यात्रा चाहिँ बन्द नै छ अहिले। हामी चाहिँ यहाँबाट गएर सट्ट पर गएर घुमेर यता फेरि हामी चाहिँ देब्रे आउनुपर्ने हुन्छ पाँचखाल पुग्नलाई र अरनिको राजमार्ग हुँदै अगाडि बढ्नलाई। हामी चाहिँ त्यहाँ परको बाटोमा पुग्नुपर्ने हुन्छ, त्यहाँ तल देखिएको। अरनिको राजमार्ग कहिले कस्तो थियो भनेर हामीले चाहिँ यो पाँचखालदेखि पाँचखाल नगरपालिका सुरु भएको थाहाको ठ्याक्क भन्ज्याङदेखि नै हामीले अहिले हजुरहरूलाई देखाइरहेका छौँ। हामी सानो छँदा पनि यो बाटोमा खासा भ्यान भनेर चाहिँ निकै धेरै भ्यानहरू चल्ने गर्थ्यो, जुन चाहिँ चिनबाट चाहिँ नेपालको लागि उपभोग गर्ने हरेक वस्तुहरू चाहिँ आउने गर्थ्यो। अहिले चाहिँ अब अरू अरू मार्ग पनि सञ्चालनमा छ र अहिले चाइनाबाट आउने मार्गहरू सायद धेरै भएर हो या अहिले के भएर हो, यो सडकमा चाहिँ अहिले उता कोदारी साइड, तातोपानी साइडतिर कता कता यता नेपालको विभिन्न ठाउँमा चाहिँ अवरोधता पनि भएर हो या के भएर अलि अहिले चाहिँ भ्यानहरू हामी त्यति देख्न पाउँदैनौँ यो रुटमा, अत्यन्तै फाटाफुट्ट देखिन्छ।
धेरैजनाले फेरि बर्खा चाहिँ भन्छ, श्रावण भन्छ, कहिलेको हो के हो भनेर सोध्नु होला। यो चाहिँ 83 साल श्रावण 3 गतेको दृश्य हो। मिति भनेन, बर्खा मात्रै भनेको छ भनेर भन्नु होला। सबै कुरा सबै ठाउँमा जरुरी पनि हुँदैन, कतिपय ठाउँमा कतिपय कुरा फेरि अत्यन्तै महत्त्वपूर्ण पनि हुन जान्छ। यो चाहिँ पाँचखाल नगरपालिकाको तिनपिप्ले भन्ने ठाउँ आइपुग्न लाग्यो। अब थोरै अगाडि बढेपछि तिनपिप्ले भन्ने ठाउँ आइपुग्छ। बालुवा यता तलतिर बोरे दोभान पनि तलै। काभ्रे जिल्लाको तेमाल भन्ने चाहिँ यता हो। अहिले चाहिँ यो धुसोले गर्दाखेरि केही देखिन्न, लगभग क्षितिज नै त्यता हो कि भन्ने महसुस हुन्छ, तर त्यो चाहिँ होइन। यो चाहिँ धुसोहरू चाहिँ ठ्याक्क आकाशतर्फ आफ्नो यात्रा तय गर्दैछ। यो तिन पिप्ले भन्ने ठाउँ हो पाँचखालको। यो चाहिँ पहिला अघि माथि देखाए जस्तै सानो बाटो थियो भने यहाँ चाहिँ अहिले सबै पुरानो घरहरू हटाएर, संरचना हटाएर यहाँ चाहिँ फराकिलो सडक बनाइसकेको छ। जुन सडक चाहिँ यस्तो थियो केही वर्ष अगाडिसम्म। अरनिको राजमार्ग चाइना जाने बाटो, तिब्बत जाने बाटो, नेपालको एउटा कलाकार अरनिको नाममा चाहिँ बनेको सडक हो यो। धन्न कसो कसो गरी तिब्बत अर्थात् चाइनामा पुगेर उहाँले चाहिँ आफ्नो विभिन्न कलाहरू देखाउन पाउनुभयो, निर्माण गर्न पाउनुभयो त्यहाँ। हुन त नेपालमा हामीले सानो छँदा पनि पढ्दै आएको चाहिँ, नत्र चाहिँ नेपालमा चाहिँ जान्नेको चाहिँ कुनै पनि क्रियाबाट चाहिँ उसलाई नष्ट गर्ने प्रक्रियामा नै थियो भन्ने पढेका हौँ। उहाँले चाहिँ अब चाइनामा तिब्बत अर्थात् चाइना चिनमा पुगेर चाहिँ विभिन्न वास्तुकलाहरू प्रदर्शन गर्नुभएका अरे। उहाँको सिप सृजनाहरू त्यहाँ उहाँले चाहिँ व्यक्त गर्नुभयो। र अहिले यो नेपालमा रहेको एउटा राजमार्गको नामै अरनिको राजमार्ग भनेर चाहिँ बनेको छ है। चाइना जाने रोड, चाइना लाप्पापानी महादेव छ। अघि मैले माथि भनेको रुखहरू छ नि, यसरी ठाउँ ठाउँमा अझै बाँकी छ, धेरै थियो रुखहरू यो बाटोको छेउछेउ छेउछेउमा। काठमाडौँदेखि नै देखिन्थ्यो हामीले, अब अहिले चाहिँ छैन त, फराकिलो सडक भयो, पुरानो संरचनाहरू सबै हट्यो। अब यिनीहरूको पनि अस्तित्व र अवशेष केही वर्ष होला, त्यसपछि फेरि सडक स्तरोन्नति हुँदाखेरि यिनीहरू पनि लगभग हट्छ होला। दुर्घटनाग्रस्त क्षेत्र।
अघि मासतिर चाहिँ चिसो चिसो थियो भनेर हामीले भनिरहेका थियौँ। अब चाहिँ यहाँ लगभग निकै तातो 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 आउँदैछ। हामी चाहिँ पाँचखाल उपत्यकाको एउटा सानो उपत्यका भएको खाल्डोमा आइपुगेका छौँ। यो चाहिँ गर्मीमा अत्यन्तै गर्मी हुन्छ भने जाडोमा यस्तो हुस्सु लाग्छ नि यहाँ। अत्याधिक तरकारी खेती चाहिँ फेरि हाम्रो काभ्रेको पाँचखालमै हुन्छ है। सधैँभरि विभिन्न खालको तरकारी र खाद्यान्न बालीहरूको उत्पादन हुन्छ। उसले साइड माग्यो मलाई, ल आउनुहोस् आउनुहोस्, अगाडि बढ्नुहोस्, हजुरको जय होस्। अब चाहिँ यहाँ थोरै अगाडि चाहिँ झिकु खोला भन्ने आउँदैछ है। झिकु खोला अघि मैले धुलिखेलमा अर्को दृश्यमा भनेको थिएँ, धुलिखेलमा फालिएको फोहोरहरू झिकु खोला पुल, यही खोला हुँदै यो बोरे दोभान हुँदै यता सुनकोशी अर्थात् भोटेकोशीमा मिसिन जान्छ यो नदी चाहिँ। यो पाँचखाल नगरपालिकाको तामाहाट भन्ने क्षेत्रमा प्रवेश गर्दैछौँ हामी। पहिला बाटो यत्रो थियो, अब चाहिँ यहाँ बाटो विस्तार भएर चाहिँ अलिक फराकिलो बन्दैछ। यता दायाँतर्फ चाहिँ बागमानी केन्द्र भन्ने छ भने अरू यता चाहिँ रोडै किलोमिटर। अहिले चाहिँ यहाँ बाटो यस्तो भएर त्यो बागमानीभित्र चाहिँ एकदमै आमको बगैँचाहरू छ। यहाँ अगाडि चाहिँ डिभाइडर पनि राखिएको छ क्यार, देखिन्छ अब के हो। ल हामी फाइनलीमा चाहिँ अब ठ्याक्कै हामी समाज कल्याण चोक भन्ने ठाउँमा आइपुग्दैछौँ। अगाडि चाहिँ समाज कल्याण चोक, सिधा अरनीको राजमार्ग।